सङ्ग्रह 117 को 1 र 2 पदलाई म पढ्नेछु। हामी यो वचनलाई मनन गर्दै हामी उहाँलाई आराधना चढाउनेछौँ। अनि वचनले चाहिँ भन्दछ, हे सबै जाति जातिका मानिस हो, परमप्रभुको स्तुति गर। हे सबै जन हो, उहाँको जय जयकार गर। किनभने हामीप्रति उहाँको करुणा अपार छ र परमप्रभुको विश्वसनीयता सदाको निम्ति रहन्छ। परमप्रभुको प्रशंसा गर। आमेन। अनि यहाँनिर पहिलो चाहिँ यहाँनिर सबै जाति जातिहरू अनि मानिसहरूलाई चाहिँ परमप्रभुको प्रशंसा गर भनेर यहाँनिर भन्दछ हैन। पहिलो खण्डले किन गर्ने भन्दाखेरि चाहिँ अनि त्यसको एन्सर पनि त्यहाँनिर भन्दछ, किनभने उहाँ चाहिँ करुणाको, उहाँको अपार करुणाको कारणले गर्दा, उहाँको प्रेम, उहाँको विश्वसनीयताको कारणले गर्दा चाहिँ उहाँलाई हामीले प्रशंसा, स्तुति हैन, जय जयकार सबै कुराहरू चाहिँ गर्नुपर्छ भनेर चाहिँ यहाँनिर भजन सङ्ग्रह लेखकले हामीलाई बताउँदछ। कारण किन भन्दा उहाँको अनुग्रह अनि कृपा चाहिँ हामीले पाएका छौँ। आमेन। हामी दायाँ भजन सङ्ग्रह 90 अथवा 91 हेऱ्यौँ भने त्यहाँनिर त ठुलो त्यहाँनिर एउटा भनौँ त्यहाँनिर प्रतिज्ञा राख्नुभएको छ। हामी अहिले 2024सम्म आइपुग्दाखेरि हामी 19-20मा हामी हेरौँ होइन, हाम्रो चारैतिर अहिले पनि हामी हेर्छौँ, अहिले पानी परिरहेको अवस्थामा हाम्रो वरिपरि धेरै मानिसहरूले होइन हाम्रो शारीरिक कुराहरूलाई यस पृथ्वीबाट गइरहेको हामी देख्छौँ, घटनाहरू, यस्तो घटनाहरू, लडाइँ झगडा। तर पनि हामीलाई चाहिँ यहाँ आँखाले चाहिँ के गरिरहेको छ भन्दाखेरि देखिरहेको छौँ, यो सबै कुराहरू चाहिँ नष्ट भएर गइरहेको छ। तर पनि हामीलाई चाहिँ आजको दिनमा किन चाहिँ उहाँले राख्नुभएको छ भन्दा कि उहाँको करुणा चाहिँ यति साह्रो छ कि आज पनि उहाँले चाहिँ भनौँ हामीलाई यस पृथ्वीमा रहँदै, यस पृथ्वीमा रहँदै चाहिँ उहाँको स्वर्गीय आनन्दलाई चाहिँ हामी चाख्न सक्छौँ, त्यो स्वर्गीय महिमालाई चाहिँ हामी यस पृथ्वीमा पनि ल्याउन सक्छौँ भन्ने कुरा चाहिँ उहाँको यो प्रमाण हो। आमेन। अनि त्यही भएर त हामी यस ठाउँमा आज खडा छौँ अनि यस ठाउँमा उहाँलाई महिमा गर्न पाएका छौँ। यो नै उहाँको करुणा, उहाँले दिनुभएको अनुग्रह कृपा चाहिँ आज हामी उहाँलाई महिमालाई, उहाँको महिमालाई चाहिँ हामी हाम्रो जीवनबाट बोल्दछौँ। आमेन। अनि केही भजनहरू गाउँदै हामी हाम्रो हृदयलाई तयार गर्दै हामी उहाँलाई केही समय उहाँलाई स्तुति चढाउनेछौँ। अनि मैले बारम्बार भन्छु, तपाईँको स्वरलाई, तपाईँको आवाजलाई होइन, तपाईँको बोलीलाई होइन, तर उहाँको महिमालाई बोल्नुहोस्, जसले तपाईँ र मेरो जीवनमा अनि उहाँको कृपालाई यस पृथ्वीमा हामी महसुस गर्न पाउँछौँ अनि उहाँको स्वर्गलाई हामी यस पृथ्वीमा ल्याउन सक्छौँ। आमेन। हामी गाउनेछौँ अनि यो भजन कोरस गाउँदै अनि हामी उहाँको स्तुतिमा, उहाँको आराधनामा हामीलाई दिनुभएको समयलाई हामी प्रयोग गर्नेछौँ। हाम्रो हृदयलाई हामी उहाँलाई धन्यवादीका साथ हामी उहाँलाई चढाउँ।
सबै जातिका मानिस हो, हालेलुया, हे सबै जन हो, उहाँको तारिफ गर, किनभने हामीप्रति उहाँको करुणा अपार छ, किनभने हामीप्रति
तपाईँ परमेश्वरले ओ आफ्नो पुत्रलाई ओ यस पृथ्वीमा ओ तपाईँले पठाउनुभयो। तपाईँले ओ प्रभु साँच्चै तपाईँका मानिसहरू तपाईँ कहाँ फर्केर आउन् अनि अन्धकारबाट ज्योतिमा आउन् भनिकन तपाईँ परमेश्वरले आफ्नो एकमात्र ज्योति, एकमात्र पुत्रलाई हाम्रो निम्ति दिनुभयो। हालेलुया। ओ प्रभु, त्यो प्रेम, ओ त्यो मृत्युको त्यो खिललाई तपाईँ परमेश्वरले कलवरी क्रुसद्वारा तपाईँले तोड्नुभयो अनि त्यो च्यान तेस्रो दिनसम्म तपाईँ परमेश्वरले त्यसलाई पुनर्जीवित तपाईँले त्यो हाम्रो काम न हाम्रो सोचले भ्याउँदछ, न हाम्रो बल र बुद्धिले भ्याउँदछ, केवल तपाईँको आत्माले त्यो कुरालाई देख्दछ। जुन कुरालाई हामी घोषणा गर्दछौँ, जुन कुरालाई हामी यस समयमा बोल्दछौँ कि तपाईँले दिनुभएको त्यो शक्तिशाली काम साँच्चै नै हाम्रो निम्ति करुणा अनि महिमाको छ। हालेलुया, हालेलुया। हामी घोषणा गर्दछौँ तपाईँलाई, न त बलले, केवल तपाईँको आत्माले। हालेलुया।
न त बलले न शक्तिले, प्रभु भन्छन् मेरो आत्माले। न त बलले न शक्तिले, प्रभु भन्छन् मेरो आत्माले। यो पहाड हटिजानेछ, यो पहाड हटिजानेछ, यो पहाड हटिजानेछ, प्रभु भन्छन् मेरो आत्माले। न त बलले न शक्तिले, प्रभु भन्छन् मेरो आत्माले। न त बलले न शक्तिले, प्रभु भन्छन् मेरो आत्माले। यो आँधी थामिनेछ, यो आँधी थामिनेछ, यो आँधी थामिनेछ, प्रभु भन्छन् मेरो आत्माले। न त बलले न शक्तिले, प्रभु भन्छन् मेरो आत्माले। न त बलले न शक्तिले, प्रभु भन्छन् मेरो आत्माले। यो जुवा भाँचिनेछ, यो जुवा भाँचिनेछ, यो जुवा भाँचिनेछ, प्रभु भन्छन् मेरो आत्माले। न त बलले न शक्तिले, प्रभु भन्छन् मेरो आत्माले। न त बलले न शक्तिले, प्रभु भन्छन् मेरो आत्माले। प्रभु भन्छन् मेरो आत्माले।
हालेलुया। जीवनका आँधीबेरीहरू, जीवनका पहाडहरू, तपाईँले सोच्दै गरेका ती पहाडहरू, ती आँधीबेरीहरू चाहिँ केवल पवित्र आत्माले चाहिँ हर्काउनुहुन्छ, तोड्नुहुन्छ। हो, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। पवित्र आत्मा सल्लाहकार हाम्रो जीवनमा आउनुभयो। हालेलुया। हाम्रा संसारका ती जुवाहरू जसले हामीलाई नाश बनाउँदै थिए, कुराहरूलाई तपाईँ पवित्र आत्माले तोड्नुभयो। हालेलुया। तपाईँलाई महिमा, पवित्र आत्मा, तपाईँलाई धन्यवाद।
हालेलुया।
प्रभु, हामीलाई हरेक
तर नयाँ स्वर्ग अनि नयाँ सृष्टि चाहिँ सधैँभरि रहन्छ, जुन कुरा चाहिँ प्रभु येशू तपाईँले तयार गरेर राख्नुभएको छ। हालेलुया। अनि जो तपाईँ हिजो हुनुहुन्थ्यो अनि आज पनि हुनुहुन्छ अनि भोलि पनि रहनुहुनेछ। हालेलुया। तपाईँलाई महिमा, तपाईँलाई नै धन्यवाद, धन्यवाद, धन्यवाद।
तपाईँको नामलाई धन्यवाद।
अनि सारा राज्य अनि सारा वैभवहरू, पृथ्वीमा भएका सबै मानिसहरू अनि तपाईँ परमेश्वरले दिनुभएका सबै सृष्टिहरू एक दिन परिवर्तन भएरै जानेछ। तर तपाईँ चाहिँ सधैँभरि एक समान रहनु परमेश्वर। अनि तपाईँलाई चाहिँ हाम्रो जीवनबाट सधैँभरि महिमा, तपाईँलाई नै महिमा। हालेलुया, हालेलुया।
हिजो आज सधैँभरि येशू समान छ। हामी फेर्छौँ उनी मात्र कहिले फेर्दैन। उनको नामको जय, उनको नामको जय। हामी फेर्छौँ उनी मात्र कहिले फेर्दैन।
हालेलुया। साँच्चै नै यस पृथ्वीमा चाहिँ सबै कुराहरू क्षणिक छ, सबै कुराहरू चाहिँ छाया जस्तो मात्रै छ। तर तपाईँ चाहिँ जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो हुन आउनुहुनेछ, तपाईँ चाहिँ सत्य हुनुहुन्छ अनि तपाईँ चाहिँ सिद्ध हुनुहुन्छ। हालेलुया। अनि धेरैचोटि हामी हाम्रा सोचहरू, हाम्रा विचारहरू अनि हाम्रा आफ्ना बोलीहरू परिवर्तन भएर जाँदछ, तर तपाईँ चाहिँ सधैँभरि एक समान, एक समान रहनुहुने परमेश्वर, एक समान रहनुहुने प्रभु येशू चाहिँ तपाईँ मात्र हुनुहुन्छ। हालेलुया। अनि तपाईँको त्यो महान महान अनि शक्तिशाली काम अनि शक्तिशाली योजनाको निम्ति हामी धन्यवादी हुँदछौँ। हालेलुया, हालेलुया। अनि साँच्चै नै, साँच्चै नै हामीलाई यस मण्डलीमा अनि स्वतन्त्र तुल्याउनु हुने चाहिँ पवित्र आत्मा तपाईँ हुनुहुन्छ। अनि साँच्चै नै हाम्रो संसारका जीवनहरू लुवाई खुवाई उठाइ बसाइमा पनि हामीलाई स्वतन्त्रता अनि हामीलाई शक्तिशाली अनि हामीलाई शक्ति दिनुहुने अनि संसारसँग लड्नलाई सामर्थ्य दिनुहुने पवित्र आत्मा चाहिँ तपाईँ हुनुहुन्छ। अनि हाम्रो आराधनाले अनि हामी तपाईँलाई हाम्रो हृदयले केवल तपाईँलाई नै महिमा गर्दछ। हालेलुया। अनि साँच्चै अझै पनि हाम्रा कतिपय हाम्रा भित्री मनुष्यत्व, हाम्रो भित्री बर्तावहरू चाहिँ परिवर्तन हुनलाई तयारी हुन्छ, तर हामी शरीरमा भएको कारणले गर्दाखेरि हामी हाम्रो आफ्नै आफ्नै सोच विचारले फेरि पनि हामी त्यो कुराहरूबाट परिवर्तित हुन सकिरहेका हुँदैनौँ। तर तपाईँले आज हामीलाई परिवर्तित अनि परिवर्तन तुल्याउनुहुन्छ, किनभने तपाईँ पवित्र आत्मा चाहिँ शक्तिशाली हुनुहुन्छ। अनि जसले चाहिँ तपाईँको आवाजलाई सुन्दछ, प्रभु येशू तपाईँको महिमालाई बोल्दछ, उसले चाहिँ विजय प्राप्त गर्दछ। हामी हाम्रो हृदयलाई हामी तयार गर्दछौँ अनि हाम्रो हृदयलाई हामी समर्पण गर्दछौँ। हाम्रा सबै सोच विचारहरूलाई तपाईँका हामी समर्पण गर्दछौँ, जसद्वारा हामी साँच्चै नै पवित्र आत्माद्वारा हामी शक्तिशाली हुन सक्दछौँ। यो कुरा तपाईँ परमेश्वरले आफ्नो वचनमा तपाईँले प्रतिज्ञा गर्नुभएको छ। यो कुरालाई चाहिँ हामी ग्रहण गर्दछौँ। यसै समय यसै घडीमा हामी ग्रहण गर्दछौँ। हामीले ग्रहण गर्नलाई ओ प्रभु तयारी भइकन आज यस मण्डलीले साँच्चै परिवर्तनको जीवन अनि परिवर्तन अनि यो संसारमा चाहिँ तपाईँको महिमालाई ओ प्रभु हाम्रो उठाइ बसाइ लय खुवाइमा तपाईँको महिमालाई हामी बोल्दछौँ। हालेलुया।
गर्न हृदयले, प्रेम गर्न शक्तिले, आराधना गर्न हृदयले,
यस।
प्रेम गर्न शक्तिले।
ओ येशू, येशूलाई, येशूलाई। साँच्चै तपाईँ पवित्र परमेश्वर, हामीलाई स्वतन्त्र तुल्याउनु भयो पवित्र आत्मा। अनि तपाईँको आत्माले हामीलाई डोर्याउनु भयो। सबै कुरा तपाईँ परमेश्वरले हामीलाई मण्डलीमा तपाईँले दिनुभयो। हामी तपाईँलाई धन्यवाद भन्दछौँ। धन्यवाद छ तपाईँ शक्तिशाली परमेश्वर जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो हुन आउनुहुनेछ, तपाईँलाई नै महिमा, हाम्रो आदर, भक्ति, प्रशंसा केवल तपाईँ येशूलाई। धन्यवाद छ। सबै कुरा तपाईँको हातमा समर्पण गर्छौँ येशू प्रभुको नाममा, आमेन।